हेलो एभ्रिवन, नमस्ते सबैजनालाई। तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टीलाई दबाइदिनुहोस् ताकि न्यू भिडियोहरू मिस नहोस्। आज तपाईहरुको लागि एउटा महत्त्वपूर्ण टपिक लिएर आएको छु जसको नाम हो सम्बन्ध विच्छेद। आजसम्म हाम्रो समाजमा धेरै सम्बन्ध विच्छेद भइराखेको हुन्छ जुन तपाईहरुलाई थाहा नहुन सक्छ। यो किन हुन्छ, यो हाम्रो नेपालको कानुनभित्र कहाँ कहाँ व्यवस्था, कुन कुन दफामा के कसरी व्यवस्था गरिएको छ भने थाहा नहुन सक्छ। त्यसैले यसको बारेमा म आज तपाईहरुको लागि लिएर आएको छु यो टपिक, ठिक छ। ल अब भिडियो स्टार्ट गरौँ। हाम्रो नेपालको मुलुकी देवानी संहिता 2074 को भाग 3 को परिच्छेद 3 मा के व्यवस्था गरिएको छ भने सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था। यसैको दफा 93 मा दुवैको मन्जुरीले सम्बन्ध विच्छेद गर्न सक्ने। यसमा के व्यवस्था गरिएको छ, पति पत्नी दुवैले चाहेमा जहिले सुकै पनि पति पत्नीको सम्बन्ध विच्छेद गर्न सकिनेछ। यसैको दफा 94 मा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने। यसमा के व्यवस्था गरिएको छ भने पतिले देखाएका कुनै अवस्थामा पत्नीको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्नेछ। खण्ड कमा छ। यसैको खण्ड कमा के छ, कानुन बमोजिम अंश लिई वा मानव छुटी पति पत्नी भिन्न बसेको अवस्था बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। यसैको खण्ड खमा अब हेरौँ, पत्नीले पतिलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। गमा, खण्ड गमा पत्नीले पतिको अङ्गभङ्ग हुने गरी वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रसार गरेमा। यसैको खण्ड घमा पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। अब दफा 95 मा आऊ। अब पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने। पत्नीले देखाएका कुनै अवस्थामा पतिको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सकिने छिन्। यसैको खण्ड कमा के छ, कानुन बमोजिम अंश लिई वा मानव छुटी पत्नी पत्नी भिन्न बसेको अवस्था बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। यसैको खण्ड खमा पतिले पत्नीलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। यसैको खण्ड गमा आऊ। अब पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रसार गरेमा। अब खण्ड घमा पतिले अर्को विवाह गरेमा। खण्ड अङ्गमा पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा। खण्ड चमा पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा। अब दफा 96 मा आउँ। अब सम्बन्ध विच्छेदको लागि निवेदन दिनुपर्ने। सम्बन्ध विच्छेद गर्न चाहने पति वा पत्नीले अदालतमा निवेदन दिनुपर्नेछ। अब दफा 97 मा आउँ। अब पति पत्नीको मेलमिलाप गराउनु पर्ने। दफा 96 बमोजिम सम्बन्ध विच्छेदको लागि निवेदन परेको अदालतले दुवै पक्षलाई भरसक सम्झाइ बुझाइ मेलमिलाप गराउनु पर्नेछ। दफा 98 मा सम्बन्ध विच्छेद गरिदिनु पर्ने। दफा 97 बमोजिम सम्झाउँदा बुझाउँदा पनि पति पत्नी बीच मेलमिलाप गराउन नसकेमा र विवाह कायम राख्नुभन्दा सम्बन्ध विच्छेद हुन उपयुक्त देखिएमा अदालतले निजहरूको सम्बन्ध विच्छेद गरिदिनु पर्नेछ। तर दफा 97 बमोजिम पति र पत्नी बीच मेलमिलाप गराउन अदालतले सम्झाउँदा बुझाउँदा पनि पति र पत्नीले मन्जुरी नगरेमा निवेदन परेको 1 वर्षपछि अदालतले सम्बन्ध विच्छेद गराइदिनु पर्नेछ। दफा 99 मा सम्बन्ध विच्छेद गर्नु अघि अंश बन्डा गर्नुपर्ने। यसैको उपदफा 1 मा पतिको कारणबाट पति पत्नी बीच सम्बन्ध विच्छेद हुने अवस्थामा पत्नीले माग गरेको सम्बन्धित अदालतले सम्बन्ध विच्छेद गर्नु अघि पति पत्नी बीच अंश बन्डा गर्न लगाउनु पर्नेछ। यसैको उपदफा 2 मा दफा 95 को खण्ड ख, ग, घ, अङ्ग र च बमोजिमको आधारमा पत्नीले सम्बन्ध विच्छेदको लागि निवेदन गरेकोमा उपदफा 1 को प्रयोजनको लागि पतिको कारणबाट सम्बन्ध विच्छेद हुने अवस्था भएको मानिनेछ। यसैको उपदफा 3 मा सङ्गोलको सम्पत्ति पति पत्नी दुवैको नाममा वा पति पत्नीमध्ये कुनै एकको नाममा रहेछ भने सम्बन्ध विच्छेद हुनु अघि निजहरू बीच कानुन बमोजिम त्यस्तो सम्पत्तिको अंश बन्डा गर्नुपर्नेछ। यसैको उपदफा 4 मा सम्बन्ध विच्छेद हुने पत्नीले नै बाबु वा अन्य अंशियारबाट अंश लिई नसकेको भए अदालतले दुई पक्षबाट अंशियार खुलाउन लगाई र अंश बन्डा गर्ने अन्य अंशियार भएमा त्यस्तो अंशियारलाई समेत बुझ्नुपर्ने भए बुझी निजहरूबाट अंशको फाटवारी माग पति पत्नीको अंश छुट्याई अंश बन्डा गराइदिनु पर्ने छ। यसैको उपदफा 5 मा उपदफा 1, 3 वा 4 बमोजिम अंश बन्डा गर्दा लामो समय लाग्ने देखिएमा अदालतले पति पत्नी बीच सम्बन्ध विच्छेद गरी अंश बन्डा नभएसम्मको लागि पतिको सम्पत्ति र आस्थाको आधारमा पतिको पत्नीलाई मासिक खर्च भराइदिन सक्नेछ। तर त्यसरी अंश बन्डा नहुँदै त्यसरी महिलाले अर्को विवाह गरेमा अंश पाउने छैन। अब यसैको उपदफा 6 मा हो। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 94 को खण्ड ख, ग वा घ बमोजिमको आधारमा सम्बन्ध विच्छेदको लागि निवेदन गरेमा पत्नीलाई यस परिच्छेद बमोजिम अंश दिन वा खर्च भराउन पति बाध्य हुने छैन। दफा 100 मा एकमुष्ट रकम खर्च वा भराइदिन सक्ने। दफा 99 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्ध विच्छेद हुने पत्नीले अंश नलिई पतिसँग एकमुष्ट रकम वा वार्षिक वा मासिक रकम खर्च भराइ लिन चाहेमा अदालतले पतिको सम्पत्ति वा आम्दानीको आधारमा त्यस्ती पत्नीलाई एकमुष्ट रकम दिलाई दिन वा वार्षिक वा मासिक रूपमा रकम वा खर्च भराइ दिन सक्नेछ। तर त्यस्ती पत्नीले अर्को विवाह गरेमा त्यस्तो रकम वा खर्च दिनुपर्ने छैन। दफा 101 मा खान लाउने खर्च भराइदिन सक्ने। दफा 99 बमोजिम अंश बन्डा गर्नुपर्दा कुनै सम्पत्ति नभई पतिबाट अंश नपाएकी पत्नीले पतिबाट खान लाउन खर्च भराउन चाहेमा र पत्नीको आम्दानीबाट पतिको आम्दानी भएमा अदालतले त्यस्ती पत्नीलाई सम्बन्ध विच्छेद भएको पतिको आम्दानीको आधारमा खान लाउन खर्च भराइदिन सक्नेछ। तर यसैको उपदफा 1 मा त्यस्ती पत्नीले अर्को विवाह गरेमा त्यस्तो खर्च दिनुपर्ने छैन। यसैको उपदफा 2 मा पतिको भन्दा पत्नीको आम्दानी बढी भएमा त्यस्तो खर्च दिनुपर्ने छैन। दफा 102 मा सहमति बमोजिम हुने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नी बीच सम्बन्ध विच्छेद हुँदा पत्नीले पाउने अंश वा खर्चको सम्बन्धमा पति पत्नी बीच कुनै लिखित सहमति भएकोमा सोही बमोजिम हुनेछ। तर नाबालकको हितमा विपरीत हुने गरी कुनै सहमति गर्न सकिने छैन। दफा 103 मा अघिल्लो सन्तान वा पतिले सम्पत्ति पाउने। सम्बन्ध विच्छेद गरेकी महिलाको मृत्यु भएमा निजको सम्पत्ति निजका छोराछोरी भए त्यस्तो छोराछोरीले र छोराछोरी नभए पूर्व पतिबाट पाएको सम्पत्ति त्यस्ता पतिले र अन्य सम्पत्ति माइतीपट्टिका हकवालाले पाउनेछ। दफा 104 मा हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारवाहीबाट मर्का पर्ने व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले वा थाहा पाएको मितिले 3 महिनाभित्र नालिस गर्न सकिनेछ। यति मात्र छ। हाम्रो मुलुकी देवानी संहिता 2074 को भाग 3 को परिच्छेद 3 मा सम्बन्ध विच्छेद गर्न सक्ने जुन टपिक छ यतिकै मात्र छ। दफा 93 देखि लिएर दफा 104 सम्म। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने, यदि तपाईहरू चाहनुहुन्छ यस्तो भिडियो अझै म बनाऊ भने कमेन्ट गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you so much आफ्नो टाइम दिएकोमा।